हामीले उसको विदेशीहरूको, अरू मुलुकहरूको, छिमेकी मुलुकहरूको, दार्ती मुलुकहरूको उद्देश्य अनुसार हामी चल्ने होइन। हाम्रो मुलुकको हाम्रो उद्देश्य, हाम्रो स्वार्थ अनुसार ती कार्यक्रमहरू छन् कि छैनन्, हाम्रो स्वाधीनतासँग के अरे त्यसले खलल पुर्याउँछ पुर्याउँदैन, हाम्रो सार्वभौमिकतालाई काहीँ असर पार्छ पार्दैन, हाम्रो अनि त्यसपछि स्वतन्त्रतामाथि काहीँ असर पार्छ पार्दैन, हो यसका बारेमा हामीले छलफल गर्नुपर्छ। र अनि छलफल गरेर यदि हाम्रो राष्ट्रियतासँग कुनै असर राख्दैन, हामीलाई आर्थिक सहयोग मात्र होइन, हामी पैसाका लागि हाम्रो आमालाई बेच्न सक्दैनौँ, हाम्रो मुलुकलाई धरोटी राख्न सक्दैनौँ। त्यसैले गर्दा अनि अरू देशका के स्वार्थ छन् त्यो उसको आफ्नो ठाउँमा छ, तर हाम्रो स्वार्थ भनेको देश जनताभन्दा अरू स्वार्थ हुन सक्दैन। त्यसैले गर्दा अझै यो कम्युनिस्ट पार्टीको बैठक, यो कम्युनिस्ट पार्टी भनेको सबै खालका विभेद, सबै खालका असमानता, सबै खालका के अरे ज्याजती जे छ यसको विरुद्ध अनि त्यसको यो कम्युनिस्ट पार्टी स्थापना भएको हुनाले अनि तपाईँले अघि जे भन्नुभएको छ, यदि हाम्रो हितमा छ भनेदेखि त्यसलाई स्वीकार्नुपर्छ, हाम्रो हितमा छैन भनेदेखि त्यसलाई अस्वीकार गर्नुपर्छ भन्ने अनि हाम्रो साझा निर्णय के अरे धारणा आइरहेको। ती देशभक्तहरू, राष्ट्रवादीहरू, देश प्रेम गर्नेहरू जुन आइरहनु भएको छ उहाँहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूको जे आन्दोलन छ, जे कुरा छ, जे दबाब छ, यो जायज छ र यहाँ काहीँ कतै हामीले अनि त्यसो विदेशीहरूका सेनाहरूको बुट अनि त्यसपछि यहाँ नबर्जियोस् भन्नका लागि अनि सडकमा आउनुभएको छ। यो हामी हिजो पनि विगत पनि विभिन्न मुलुकहरू अनि कसैको अधीनस्थ भए, उपनिवेश भए, कसैको अनि त्यसपछि तपाईँको अनि मातहतमा रहे, तर हाम्रो देश हाम्रा पूर्वजहरूले कसैको पनि अनि त्यसपछि हामी उपनिवेश भएनौँ, हामी कसैको पनि दास भएनौँ, दासत्वलाई स्वीकारेनौँ। त्यसै त्यस्ता हाम्रा सन्तान र हाम्रा अग्रजहरूको त्यो पनि के अरे जुन बलिदान छ, जो गौरवपूर्ण इतिहास छ, त्यसलाई आत्मसात गरेर उहाँहरू आउनुभएको हो।
तर कतिपयले भन्नुभएको छ कि एमसिसी परियोजनालाई हामीले पारित गरेनौँ भने अमेरिकालाई चिढाउने काम हुन्छ त्यो भनेर भनिरहँदा त्यहाँ के भन्नुहुन्छ?
यसको अर्थ भनेको के अमेरिकालाई खुसी पार्ने नाममा हाम्रो आमालाई बेच्ने?
कदापि होइन।
अनि यदि जसले त्यो भन्दैछ त्यसले अनि त्यसो दलाल मानसिकता भए अरू केही पनि भन्दैन। हामीले कुनै पनि देशको सहयोग चाहिँदैन भनेको छैनौँ। हाम्रा सबै छिमेकी मुलुकहरूको सहयोग चाहिन्छ, मित्र राष्ट्र मुलुकहरूको सहयोग चाहिन्छ। तर सहयोगको अर्थ भनेको हामी हाम्रो देशलाई धरोटी राखेर हाम्रो देशलाई बेचेर अनि त्यसपछि त्यसलाई खुसी पार्नुपर्छ भन्ने हुँदैन। अमेरिकाले मेरो देश मेरो अमेरिका भन्नु हुने अनि मैले मेरो देश नेपाल भन्नु नहुने, नेपाली नागरिकले मेरो देश नेपाल भन्नु नहुने, चाइनाले मेरो चाइना भन्नु हुने। एमसिसी लगायतका जुन छन् नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनतासँग जोडिएर आएका, यसको अनि त्यसपछि तपाईँको दूरगामी प्रभाव पार्ने जुन विषयवस्तुहरू छन् यसलाई अनि स्वीकार्नु हुँदैन, यसलाई जस्ता तस्तै स्वीकार्नु हुँदैन। हाम्रो सार्वभौमिकताभन्दा ठुलो रकम हुन सक्दैन भन्ने खालको 12 जना, हामी 29 जनामा 12 जना धारणा राख्नेले सबैले यसलाई अस्वीकार गर्नुपर्छ, जस्ता तस्तै पास गर्नु हुँदैन। यदि अझै तपाईँको सैन्य रणनीति अन्तर्गत हो भनेदेखि त यसलाई कुनै पनि हालतमा किमार्थ हामीले लिनु भने
तर सैन्य रणनीति अन्तर्गत हुँदै होइन भनेर मलाई भन्नुभएको छ नेकपाका कतिपय नेताहरूले, धेरै नेताहरूले भन्नुभएको छ।
कसले भन्नुभयो? अनि त्यसले उहाँले कसले भन्यो भन्नुभन्दा पनि डकुमेन्टले के भन्छ यसका बारेमा, अनि त्यसपछि अमेरिकन अनि रक्षा विभागले के भनिरहेको छ, मन्त्रालयको विभागले, मन्त्रालयले के भनिरहेको छ, उसका डकुमेन्टले के भन्छ, त्यसको 36 पेजले के भन्छ, त्यसको 38 नम्बर पेजले के भन्छ, अनि लगायतका त्यति मात्र होइन, तपाईँको स्वयं अनि त्यसपछि तपाईँको एमसिसीको अनि जुन अहिले सदनमा पेश भएको जुन सम्झौता छ, सम्झौताका अनुसूची, त्यसका धारा ती असमान छन्, पारस्परिक समानतामा आधारित छैनन्। त्यसैले गर्दा यो हाम्रो विकासका लागि हो भनेदेखि नेपाली जनताको कानुनको मातहतमा रहने गरी, नेपाली जनताहरूको अनि त्यसको निर्णय अनि स्वतन्त्र निर्णयमा हुने गरी अगाडि बढ्नु पर्थ्यो। यसका थुप्रै चिजहरू बनेका जुन मेल खाइरहेका छैनन् र मैले अघि उल्लेख गरे जस्तै हाम्रो नेपाली जनताको नेपालको स्वतन्त्रतामाथि खलल पुग्ने खालका र हाम्रो सिङ्गो साँच्चैभन्दा अझै हाम्रो संविधान, हाम्रा कानुनहरूमाथि नै अनि त्यसै प्रभाव पार्ने गरी यी लगायतका थुप्रै विषयवस्तुहरू आएको हुनाले यसलाई जस्ताको तस्तै पास गर्न सकिँदैन भनेर मेरो समूहले जुन 4 नम्बरको 12 जना अहिले बोलेका छौँ, अब 5 13 जना बोल्दै हुनुहुन्छ, 13 नम्बरमा बोल्दै हुनुहुन्छ, सबैको हाम्रो साझा धारणा छ।
त्यसो भए नेपालमा एमसिसीले काया पलट गर्छ विकासमा, एमसिसी नेपालको लागि सञ्जीवनी बुटी हो किन भनिरहनु भएको छ त?
अनि कसैले भनेको छैन, मलाई लाग्दैन। त्यसैले तपाईँले जे सोध्नुभयो त्यो तपाईँले गलत सुन्नुभयो। त्यो तपाईँले सुनेको कुरा साबित भयो, ठिक भएको भए त हामी अनि 12 जना बोलेकोमा 29 जनामा 12 जनाले अनि यसका बारेमा यसका जुन असमान बुँदाहरू छन्, जुन के अरे ती बुँदाहरूलाई संशोधन गर्नुपर्छ, ती बुँदालाई सच्याउनुपर्छ र अनि त्यसपछि
कुन कुन बुँदा सच्याउनुपर्छ? अडिटिङ, लेखापाल,
यसका थुप्रै बुँदाहरू छन्। मैले तपाईँलाई भने तपाईँको मानव संसाधनका सन्दर्भमा विषयवस्तुहरू छन्, तपाईँको अनि त्यसपछि निर्णय प्रक्रियाका कुराहरू छन्, कानुनसँग बाझेका कुराहरू छन्, अनि त्यसपछि बौद्धिक अनि सम्पत्तिको कुरा छ।
पेटेन्ट राइट।
त्यति मात्र होइन, तपाईँको अनि त्यसपछि यसलाई अनि के अरे रद्द गर्ने विषय के अरे अधिकारको कुरा छ। यी लगायतका जुन विषयवस्तु छन् यी सबै भनेका असमान छन्। त्यसैले यी जबसम्म यसको अनि पुनर्व्याख्या हुँदैन र अनि नयाँ ढङ्गले आउँदैन तबसम्म अगाडि जानुहुन्न भन्ने हाम्रो साझा धारणा छ।
केन्द्रीय समितिको बैठकले कस्तो निष्कर्ष देला जस्तो लाग्छ अथवा नेपाली जनतालाई कसरी आश्वस्त पार्नुहुन्छ?
अनि जुन नेकपाको गठन भयो एकता प्रक्रिया यहीँ टुङ्गिएको थियो, जेठ 3 गते सम्पन्न भएको थियो। पूर्व नेकपा माओवादी र पूर्व एमालेको बिचमा जुन पार्टी एकीकरण भएको थियो, त्यति बेला नेपाली जनताहरू उत्साहित भएका थिए। नेपाली जनताका बैरीहरू जो समाज परिवर्तन, समाजको विकास, अग्रगति नचाहनेहरू अनि त्यति बेला अनि तिर्मिलाएका थिए र अनि त्यसपछि उनीहरू निराश भएका थिए। अनि त्यो एकताबाट त्यसको एकताको जुन राप ताप उत्साह त्यसलाई तत्काल हामीले अनि त्यसपछि जोगाउन सकेनौँ। तर ढिलै भए पनि आज पार्टी एकीकरण भएको छ। पार्टीका थुप्रै पार्टीको समायोजन
तर पार्टी एकीकृत भए पनि दुई कितामा विभाजित भएको छ एमसिसीको विषयलाई लिएर।
अनि समायोजन यी थुप्रै विषयका बारेमा अर्को कुरा आउन सक्छ। अनि त्यसैले गर्दा अब यो जुन छलफल आज हामी गर्दैछौँ, यो कम्युनिस्ट पार्टी हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ, द्वन्द्वमा विश्वास गर्छौँ, द्वन्द्वात्मकमा विश्वास गर्छौँ। त्यसैले अनि हामी यी विषयका बारेमा पार्टीभित्र व्यापक के अरे विषयवस्तुहरू आएका छन्। यसलाई एकरूपता दिनका लागि पार्टी यहाँबाट बाहिर गइसकेपछि केन्द्रीय कमिटीको बैठक सम्पन्न भइसकेपछि सरकार सञ्चालन गर्ने कुरा, जनताको बिचमा जाने कुरा लगायतका यी यावत विषयका सन्दर्भमा एकमना एकताका साथ अगाडि जानका लागि यी यावत विषयहरू अनि त्यसपछि छलफलमा आइरहेको छ र यहाँ बिहान 11 बजीबाट हामी छलफलमा जुटिरहेका छौँ। म सहभागी भएको जुन ग्रुप नम्बर समूह नम्बर 4 छ, त्यसमा अहिलेसम्म 29 जनामा हामी 12 जना कमरेडहरूले धारणा राख्नुभएको छ, मैले पनि धारणा राखेको छु र अधिकांशहरूले तपाईँले अघि सोध्नुभएको छ। र त्यसै गरी तपाईँको अनि त्यसो इन्डो पेसिफिकको अङ्ग हो कि होइन भन्ने सन्दर्भमा स्वयं अमेरिकन अनि डिफेन्स मिनिस्टरको अनि त्यसपछि तपाईँको प्रतिवेदनमा प्रष्ट ढङ्गले श्रीलङ्का र नेपाल नयाँ सदस्य राष्ट्रको रूपमा उल्लेख गरिएको छ। यसको बारेमा के हो अमेरिका बोल्नु पर्यो, त्यो कुनै व्यक्ति बोलेर होइन, अमेरिकाले आधिकारिक ढङ्गले संस्थागत ढङ्गले बोल्नु पर्यो। त्यसैले गर्दा यी यावत विषयका वस्तुका सन्दर्भमा हामीले के भनेका छौँ भन्दा अहिलेको अवस्थामा यसलाई पास गर्नुहुन्न भन्ने हाम्रो एक मन एकमतका साथ सम्पूर्ण साथ एउटा धारणा छ। र त्यसै गरी पार्टी सञ्चालनका सन्दर्भमा तपाईँको केन्द्रदेखि तल स्थानीय तहसम्म बहुपदीय प्रणालीमा जानुपर्छ भन्ने हाम्रो एक खालको त्यो आएको छ। र एक व्यक्ति एक पद, हामी एउटै व्यक्ति धेरै पदमा बस्ने अनि त्यसले काम नहुने र कतिपय कार्यकर्ता नेताहरू जिम्मेवारी नपाउने, जिम्मेवारी विहीन हुने र कतिपय एउटै व्यक्तिले धेरै ठाउँमा तपाईँको अनि नगर कमिटीमा पनि छ, जिल्लामा पनि छ, प्रदेशमा पनि छ, अनि यो खालको जुन अवस्था छ यसलाई अन्त्य गर्नुपर्छ भन्ने खालको आएको छ। र अर्को अनि केन्द्रीय सचिवालयमा हाम्रो भौगोलिक अनि सहभागिता हुने गरी एउटै कुनै निश्चित जिल्लाको मात्रै अनि अनुहार देखिन्छ, एउटा निश्चित समुदायको मात्रै अनुहार देखिन्छ, सबै जात भाषा र सबै भूगोलको अनि लिङ्गको अनि त्यहाँ सहभागिता हुने गरी अनुहार देखिने गरी अनि यो सचिवालय लगायत यसको अनि पुनर्गठन बन्नुपर्छ, यसलाई 15 सदस्य न्यूनतम 15 सदस्य बनाउनुपर्छ भन्ने लगायतका विषयवस्तुहरूमाथि छलफल भइरहेको छ। र जहाँसम्म अनि सरकारले गरेका धेरै कामहरू राम्रा कामहरू छन् त्यसको प्रशंसा गर्नुपर्छ र कतिपय कुराहरू जुन विधा हाम्रो चुनावको घोषणापत्र लगायतका सन्दर्भ जोडिएका कुराहरूका सन्दर्भमा अनि त्यसलाई के अरे जनतासँग के अरे मन छुने खालका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भनेर पनि अनि हाम्रो समूहमा छलफल भइरहेको छ।
त्यसो भए ठ्याक्क भन्नुपर्दा सर, यही विषयलाई केन्द्रितमा राख्दा एमसिसी जस्ता परियोजनाहरू शक्ति राष्ट्र अमेरिकाले किन नेपाल जस्तो गरिब भूमिमा लगानी गर्न चाहन्छ अथवा नेपाल गरिब भयो यसलाई सम्पन्न बनाउनुपर्छ भन्ने उसको मानसिकता त पक्कै होन।
मैले तपाईँलाई अघि पनि भने उसको उद्देश्य आफ्नो ठाउँमा छ र आएको छ।
त्यसो भए संसदले एमसिसी यही अवस्थामा पारित गर्दैन, रिभाइज हुन्छ।
संसदले होइन, केन्द्रीय कमिटीको बैठकले यो निर्णय गर्छ र केन्द्रीय कमिटीको बैठकले सरकारलाई निर्देशन गर्छ अनि सरकारले अनि त्यसपछि तपाईँको अनि सदनलाई के अरे पार्टीले अनि त्यसपछि आफ्नो के अरे संसदीय दललाई निर्देशित गर्छ र अनि त्यसपछि अगाडि जान्छ।
अब जनस्तरमा जसरी अहिले जन आक्रोश बढिरहेको छ सर, तपाईँलाई पनि थाहा छ, विभिन्न ठाउँहरूमा अहिले हस्ताक्षर कार्यक्रम भइरहेको छ, एमसिसीलाई विरोध गर्नुपर्छ भनेर जसरी जन आक्रोश बढिरहेको छ, ती तमाम जनताहरूलाई तपाईँ कसरी आश्वस्त पार्नुहुन्छ?
उहाँले जे गर्नुभएको छ यो देश भनेको देशभक्तहरूको, यो राष्ट्रवादीहरूको, साँच्चै आफ्नो आमालाई अनि हामी सम्मान गर्छौँ। हामी आफूभन्दा के अरे आफ्नो देशलाई अनि त्यसभन्दा अनि त्यसमा हामी माया गर्छौँ। त्यसो भएको हुनाले
स्टालिन माओदेखि हाम्रो नेतासम्म त्यो क्लियर छैन। त्यसो भएर अपाङ्ग भएको छ जनवादी केन्द्रीयता परिभाषा अपाङ्ग भएको छ। किनभने जनवादी केन्द्रीयता भनेको विचारधारात्मक केन्द्रीयता र सङ्गठनात्मक केन्द्रीयताको फ्युजन हो। विचारधारात्मक केन्द्रीयताको पक्ष चाहिँ नरहने भनेको वर्गीय दृष्टिकोणलाई नपक्रने, वर्गीय पक्षधरतालाई नपक्रने र वर्गीय अडानमा नरहने कुराले नै कम्युनिस्ट आन्दोलन डेबिट हुन्छ। त्यो पक्ष
हस्, धेरै धेरै धन्यवाद सर।
अब तपाईँले सही भन्नुभयो, हाम्रो पार्टी एकता चाहिँ भइसके पछाडि एजेन्डा सहितको बैठक यो पहिलो हो। हाम्रो बैठक त हामी पहिला बस्यौँ, शपथ भन्दा पनि अब पार्टीलाई दर्ता गर्ने क्रममा पनि शपथ पनि सँगसँगै पार्टी दुईटा पार्टी एउटा भएपछि दर्ता गर्ने क्रममा पनि भयो। र पार्टीको बैठक जति हामीले निरन्तर बस्छौँ, जति यसलाई जीवन्तता प्रदान गर्छौँ, त्यति यो हराभरा हुने हो। त्यसकारणले अहिलेको यो बैठकले पार्टी जीवनमा हराभरा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने नै मेरो विश्वास हो।
जस्तो यो बैठकमा सम्भावित यी एजेन्डा चाहिँ उठाउनै पर्छ, किनभने लामो समयपछि बसेको छ, फेरि कहिले बस्छ थाहा छैन। यो बैठकमा यी एजेन्डा चाहिँ उठ्नुपर्छ र उठाउँछु भन्ने हजुरलाई चाहिँ के के त्यस्ता छन् विषयहरू?
अब धेरैजसो एजेन्डा आइसकेका छ। अब अहिले अध्यक्षले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमा पनि धेरै कुराहरू आउँछ भन्ने नै लागेको छ, किनभने स्थायी समितिको बैठकमा पनि धेरै कुराहरू उठेको छ, त्यसलाई पनि सम्बोधन गरेर आउँछ भन्ने नै हो। र अर्को कुरो यो सँगसँगै आउनै पर्ने एजेन्डा, जुन एजेन्डाकै रूपबाट अब राजनीतिक प्रतिवेदनमा अहिले आउँछ भने त म भन्न सक्दिनँ, त्यो हेरिसकेका छैन, किनभने प्रस्तुत पनि भइसकेका छैन। र अहिले आउनुपर्ने चाहिँ समसामयिक विषय जुन देशको राष्ट्रिय सार्वभौमिकता र अखण्डतासँग जोडिएको सीमा समस्या जुन छ त्यो बारेमा आउनु पर्दछ भन्ने लाग्दछ। र अर्को कुरो मिलेनियम एमसिसी भनौँ, एमसिसीको बारेमा पनि अब थुप्रै कुराहरू बजारमा आइरहेको छ।
एमसिसी हजुर।